राखेको चाहिँ एक वर्ष जस्तो भयो होला, एक वर्ष भइसक्यो। अब टिकटक आइसकेपछि प्लस मलाई अलिकति थपिएको छ, राम्रो हुन्छ जस्तो लागेर मैले टिकटक बनाउन थालेको छु। मेरो टिकटक तपाईँ हेर्नुहोस्, मेरो गाउँ समेटेको छु मैले, मेरो घर समेटेको छु, मेरो फ्यामिली समेटेको छु। एउटा संस्कृति, हाम्रो नेपालीहरूको संस्कृति जोगाउने त्यस्तो खालको भिडियोहरू छ। अब परिवारसँग बसेर हेर्ने लायकका भिडियोहरू छन्।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोधुली खबर अनलाइनबाट अनलाइन टक सो। गोधुली खबर अनलाइनबाट तपाईँले समाचार हेर्न र पढ्न सक्नुहुनेछ, तर आज फरक किसिमको सोमा हामी छौँ। यस अनलाइन टक सोमा विभिन्न विधामा रहनुहुने अथवा विभिन्न क्षेत्रमा कार्य गर्नुहुने महानुभावहरूसँग कुराकानी गर्छौँ र आज पनि हामी एक यस्ता पाहुनासँग कुराकानी गर्दैछौँ जो बहुप्रतिभाका धनी हुनुहुन्छ र सामाजिक सञ्जाल टिकटकमा आफ्ना धेरै कलाहरू देखाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राम घिमिरेज्यू। तपाईँलाई अनलाइन टक सोमा स्वागत छ।
हुन्छ हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
अब म खेती किसानी नै गर्दैछु, प्लस अब बिहान यसो टिकटक बनाउँछु।
खेती किसानी प्लस टिकटक। कहिलेबाट रुचि राख्न थाल्नुभयो टिकटकमा?
यो मैले यसमा रुचि राखेको चाहिँ एक वर्ष जस्तो भयो होला, एक वर्ष भइसक्यो।
त्योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि अलिकति म कस्तो भने सानैदेखि अहिले यो कमेडी गर्ने, डान्स गर्ने म अलिकति रुचि राखेको मान्छे, म डान्सहरू पनि गर्थेँ। अब टिकटक आइसकेपछि प्लस मलाई अलिकति थपिएको छ, राम्रो हुन्छ जस्तो लागेर मैले टिकटक बनाउन थालेको छु।
भनेपछि योभन्दा अगाडि जब टिकटक आयो, टिकटक आउनुभन्दा अगाडि पनि तपाईँको आफ्नो प्रतिभाहरू मञ्च हुँदी गएर प्रस्तुत गर्ने गर्नुभयो।
हजुर, मैले 2063 सालमा शनिश्चरे उच्च माध्यमिक विद्यालयमा पूर्वाञ्चल स्तरीय डान्स प्रतियोगिता भएको थियो। त्यसमा पनि मैले हाम्रो श्रीकृष्ण दाई बोकेदारीको मुखमा हान्नु जस्तो भन्ने गीतमा मैले डान्स गरेको थिएँ, उत्कृष्ट हासिल गरेका थिएँ।
दर्शकवृन्द, यतिखेर हामी कलाकार राम घिमिरेजीसँग छौँ। उहाँ आफू टिकटकमा करिबन एक वर्ष अगाडिदेखि लागिरहनु भएको छ। तपाईँले गर्नुभएको अभिनयमा विशेष कुन क्षेत्र चाहिँ समेटिएको हुन्छ?
यस्तो छ, म अलिकति बढी मैले चाहिँ कमेडीलाई बढी फोकस दिएको छु। त्यस पछाडि हाम्रो एउटा लोक संस्कृतिलाई चाहिँ मैले त्यस पछाडि गरेको छु। त्यही छ।
तपाईँलाई हास्य कलाकार भन्दा हुन्छ?
हुन्छ, मेरो टिकटकमा अब कमेडी नै बढी आइराखेको हुन्छ।
हास्य कलाकार हुँदा अन्य क्षेत्रमा जाने इच्छा तपाईँलाई कहिले आएन?
होइन, अब अवसर मिल्दा त जाने हो। अब एउटा गाउँमा बसेको केटो, अब त्यो भएको कारणले अवसर नमिलेका कारणले गर्दाखेरि पनि म अब बसिरहेको छु। अवसर भोलि मिलेछ भने म जान्छु,
भनेपछि हास्य कलाकारदेखि हास्य विधादेखि बाहेक अन्य क्षेत्रमा पनि अवसर आयो भने तपाईँ त्यसलाई पनि स्वीकार्नुहुन्छ।
स्वीकार्छु।
अहिलेको लागि चाहिँ हास्य कलाकारै भन्दा हुन्छ भन्नुभयो, किन यो क्षेत्र रोज्नुभयो?
होइन, यस्तो छ, अब म सानैदेखि यो डान्सहरू गर्दा पनि म कमेडीलाई नै बढी मैले ध्यान दिएको कारणले गर्दाखेरि कमेडीतिरै बढी फोकस मेरो थियो। त्यो भएको अहिले टिकटक आएपछि त अनि म कमेडीतिरै गइरहेको छु अहिले।
टिकटकमा मात्रै कि यता हाम्रो युट्युब च्यानलहरूमा पनि तपाईँ आबद्ध हुनुहुन्छ?
होइन, अहिले मैले युट्युब च्यानलहरू पनि खोलिरहेको छैन। अब सुरु सुरु नै छ, अब खोल्नुपर्छ होला, एक वर्ष त भइसक्यो हुँदैछ।
एक वर्ष भयो है। तपाईँ अन्य कलाकारहरूको पनि नकल गर्नुहुन्छ भनेको सुनिरहेको थियौँ हामीले, अफलाइनमा पनि मैले त्यो सुनेँ है।
हजुर
र कतिवटा तपाईँको टिकटक हेर्दा म आफै पनि तपाईँको फलोवर चाहिँ भन्छु म आफूलाई, तपाईँको टिकटक म आफैलाई पनि मनपर्छ र त्यहाँनिर हेरिरहँदाखेरि पनि तपाईँले अन्य कलाकारहरू जो हाम्रो राष्ट्रिय स्तरका कलाकारहरू को पनि तपाईँले नक्कल गरिरहनु भएको पाउँछु।
हजुर धन्यवाद, thank you.
तपाईँले नक्कल गर्दाखेरि चाहिँ विशेष कसको गर्नु भइरहेको छ?
म अब हाम्रो केदार घिमिरे दाई, म पनि घिमिरे नै हो, म दाईको पनि गर्छु, सकिगनी टिमका पाँडे दाईको पनि गर्छु, दुईजनाको गर्छु म।
झापामा भेटियो माग्ने बुढा भनेर आइरहेकै हुन्छ, तपाईँलाई झापाको माग्ने बुढा भनेर भनिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
हजुर एकदमै खुसी लाग्छ नि हजुर। हामी भनेको एउटा टिकटक युजर मान्छेलाई तपाईँको राष्ट्रिय स्तरको कलाकारहरूसँग दाँच्दाखेरि त एकदम ह्याप्पी छु नि म त, खुसी लाग्छ। कसै कसैले ऊ झापाको दोस्रो माग्ने भनिदिनुहुन्छ, हिँड्दा ओर्दा पनि एकदम खुसी लाग्छ, गौरव लाग्छ।
कलाकारको हिसाबले प्रेरणाको स्रोत मान्नु पर्दाखेरि माग्ने बुढालाई तपाईँ मान्नुहुन्छ?
हजुर उहाँलाई पनि मान्नुपर्छ, मैले मान्छु। अनि
स्रोतको रूपमा, एउटा प्रेरणाको स्रोतको रूपमा।
हाम्रो झापामा हुनुहुन्छ गायक श्रीकृष्ण लुइटेल दाई, उहाँ आदरणीय दाईलाई पनि म सम्झिन्छु। उहाँको गानाहरूमा म धेरै डान्स गरेको छु मैले।
हजुर, केही देखाउनुहोस् न त दर्शकलाई।
अब म अहिले चाहिँ हाम्रो केदार दाईको अलिकति क्यारिकेचर गर्छु।
ओ बाजे,
हँ?
के टेन्सन भो?
टेन्सन हुँदैन त। सरकारले बजेट भाषणमा सुरुङै सुरुङ बनाउने भनेछ। अब जताततै प्वालै प्वाल भएपछि कुन प्वालमा छिर्नु म? मुसै बनाएर छोड्ने भने सरकारले मलाई त। हाम्रो आमा त स्याम्पल पिसै हो नि, कहाँ भेटेछन् कुनी हाम्रा बाले। त्यसको असर मलाई समेत परिरहेको छ यहाँ।
अनि काका बा खै त?
हाम्रो बा त दिनभरि घर बसे, रात परेसी मा पसे।
हाम्रो सकिगनी टिमका पाँडे।
मेरी आमै नि लएर त तँलाई जाम्न।
धन्यवाद। तपाईँको इच्छा ठुलो पर्दामा कतिको छ?
अब ठुलो पर्दाको कुरा गर्दा चाहिँ अब अवसर मिल्दाखेरि अब नाइ भन्ने त कुरो आउँदैन, कसैले मौका दिँदाखेरि नाइ भन्ने कुरो आउँदैन।
त्यो त आउँदैन।
अब सानैबाट ठुलोमा चिनिने हो मान्छेले होइन। अब म पनि त्यो अब अवसर आउँदा छोड्दिनँ, म गर्छु।
भनेपछि ठुलो पर्दाबाट पनि अफर आयो भने, ठुलो पर्दा होस् अथवा टेलिभिजनको पर्दा होस्, अफर आयो भने नाइ भन्ने हुँदैन।
हजुर भन्दिनँ, म गर्छु हजुर।
टिकटकमा अथवा भनौँ टिकटकबाट अन्य क्षेत्रमा फड्को मार्ने भविष्य कतिको देख्नुहुन्छ आफूलाई?
होइन, भविष्य त अब छ। हेर्नुहोस्, टिकटकमा मान्छेले टिकटकबाटै अब सानो युजरहरू अहिले ठुलै पर्दामा खेल्न थालिसक्नु भएको छ। अब टिकटक भनेको एउटा आफ्नो लुकेको कलालाई देखाउने एउटा राम्रो प्लेटफर्म भएको छ होइन। अब मैले पनि यसमा टिकटकबाटै मेरो भविष्य हुन्छ भन्ने सोचिरहेको छु। कसैले अवसर दिँदाखेरि नाइ भन्ने त म भन्दै भन्दिनँ। राम्रै छ, हेरौँ समयले के गर्छ।
भविष्यको कुरा गर्दाखेरि आम्दानीको कुरा पनि जोडिन्छ सर। आम्दानी राम्रो हुन्छ टिकटकमा अथवा सामाजिक सञ्जालमा अथवा लाइभबाट गयो भने भन्ने कुरा चाहिँ आउँछ नि। अहिले अरू कुनै क्षेत्रमा यो कसैले गर्यो भने यहाँ चाहिँ राम्रो हुन्छ, यति कमायो भन्ने कुराहरू पनि गरेको पाइन्छ। अब यसमा चाहिँ तपाईँको के छ, त्यसमा तपाईँको आम्दानीको क्षेत्र चाहिँ यसबाट देख्नु भएको छ?
यस्तो छ सर, मैले टिकटक बनाउँदाखेरि म भोलि यो टिकटक बनाएर पैसा कमाउला, केही होला पैसा कमाउँदाखेरि भन्ने त्यो सोचेर मैले टिकटक बनाएको होइन। मैले टिकटकलाई यसरी हेरेको छु कि मेरो कला एउटा देखाउने एउटा माध्यम मात्रै हो टिकटक भनेको। अब कसले पैसा देला के गर्ला भनेर चाहिँ मैले टिकटक बनाएको होइन। भविष्य भनेको मेरो कला देखेर कसैले मलाई बोलाएर ठुलै पर्दामा लानुहुन्छ अथवा टेलिभिजनमै लानुहुन्छ भने त्यो तरिकाको त्यो पाटोको एउटा चाहिँ अब राम्रै हुन्छ, कमाइ मेरो लागि त्यो हुन्छ।
भनेपछि हो,
तर अब सबैले पैसै दिनुहुन्छ टिकटकमा भन्ने पक्षको मान्छे चाहिँ होइन म।
फलोवर्स कति हुनुहुन्छ?
हुनुहुन्छ, राम्रै माया गर्नुभएको छ, लगभग अब 1,78,000 समथिङ हुनुहुन्छ।
फलोवर्स, त्यसमा म पनि एउटा पर्छु।
हजुर, Thank you.
र परिवार कुरा गरौँ।
हजुर,
यो कलाकारिता क्षेत्रमा अथवा यो अहिले जुन तपाईँले अगाडि बढाइरहनु भएको क्षेत्र छ, तपाईँको इच्छा अनुसारै हो, परिवारले कतिको सहयोग गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ मेरो परिवारको फुल्ली सपोर्ट छ, प्लस मेरो छरछिमेकीहरू। मेरो टिकटक तपाईँ हेर्नुहोस्, मेरो गाउँ समेटेको छु मैले, मेरो घर समेटेको छु, मेरो फ्यामिली समेटेको छु। एउटा संस्कृति, हाम्रो नेपालीहरूको संस्कृति जोगाउने त्यस्तो खालको भिडियोहरू छ। अब परिवारसँग बसेर हेर्ने लायकका भिडियोहरू छन्। अब अहिले तपाईँ हेर्नुहोस् न टिकटकमा कस्ता कस्ता आइरहेको छ भिडियोहरू, अब विकृति फैलाउने भिडियोहरू पनि छन्। तर मेरो भिडियो तपाईँहरू मेरो प्रोफाइल खोलेर हेर्नुभयो भने एकदम मजा लिन सक्नुहुन्छ तपाईँले। फ्यामिलीसँग बसेर हेर्ने खालका टिकटकहरू आउँछन्, कमेडी मस्त छन्, लोकनृत्यहरू छन्, राम्रा छन् टिकटकहरू। तपाईँहरूले अब हेरिदिनुहोस्।
एउटा कुरा मिडिया मार्फत
हजुर,
तपाईँको जुन गाउँले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब धेरै खुसी छु म। अब योभन्दा पनि अझै माथि जाने मेरो इच्छा चाहनाहरू अब पुरा गरिदिनुहोस्, साथ सपोर्ट दिँदै जानुहोस्।
त्यो तपाईँसँग टिकटकमा भूमिका निर्वाह गरिरहनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
अब
त्यो त अब मेरो टिकटकमा चाहिँ सबैभन्दा बढी अब मैले त्यही त अघि पनि भने, मेरो श्रीमती हुन्छन्, अब साथमै हुन्छन्। अब अलिकति बढी सपोर्ट भनेको मलाई श्रीमतीबाटै छ, प्लस अब परिवार अनि छरछिमेकी, अब उहाँहरूले गरेको मेरो म प्रतिको सपोर्ट माया त अब त्यो सोच्नै सकिँदैन अब होइन। अब धन्यवाद दिन चाहन्छु, माया गरिदिनुहोस् भन्न चाहन्छु म।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा अब मेरो बुवा आमा, दाजु भाउजूहरू, फ्यामिली, हामी अब अलिकति ठुलै परिवारका छौँ।
भनेपछि कलाकारितामा समय कति बेला छुट्याउनुहुन्छ तपाईँ?
यस्तो छ अब समय हेर्नु न, अब व्यस्त त अब हामी सबै हुन्छौँ, तैपनि अब बिहानको समयलाई बढी म फोकस गर्छु। 1 घन्टा लगभग टाइम म बिहानको समय चाहिँ टिकटकलाई दिन्छु।
बिहान मात्रै?
हजुर,
तपाईँका फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म एकदम मलाई जति सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसरी नै मलाई सपोर्ट गरिदिनुहोस् हजुरहरूले, हजुरहरूलाई पनि म सपोर्ट गर्छु, हामी मिलेर अघि बढौँ भन्न चाहन्छु म।
गायन क्षेत्रमा तपाईँको कतिको छ?
गायन क्षेत्रमा अब म एकदमै गीत सङ्गीतमा चाहिँ डुब्ने मान्छे, तर अब आफूलाई चाहिँ गाउन आउँदैन, तर म एकदम गजलहरू चाहिँ सुन्छु।
कसको धेरै सुन्नुहुन्छ?
म नारायण गोपाल,
नारायण गोपाल तपाईँलाई अति नै मनपर्ने।
हजुर, अति नै मनपर्छ मलाई नारायण गोपालका गानाहरू सबै उत्कृष्ट लाग्छन्।
सुन्न चाहन्छु म तपाईँको फलोवर्सको हिसाबले।
ठिकै छ। प्रियसीका यादहरू कोरिएको मुटु एकान्तमा जया फुकाएर हेरे। हजुर धन्यवाद।
गोधुली खबर कतिको हेर्नुहुन्छ तपाईँ?
अब गोधुली खबर हेर्छु, अब यसो टाइम निक्लेको बेला म हेर्दै गर्छु हजुरहरूको। अब त्यही त हो, हामी खेती किसानी गर्ने मान्छे अलिकति अब बिजी नै हुन्छौँ, समय कुनै बेला निक्लेको समयमा म हेर्छु।
तपाईँले भनिरहँदा कसैले चाहिँ फलानु चाहिँ टिकटकले गर्दा यसरी बिग्रियो भन्ने कुराहरू पनि यत्रतत्र सुनिरहेको भेटिन्छ।
यस्तो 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 हुन्छ, के हुन्छ भन्नुहुन्छ भने जस्तै मान्छे हामी कस्तो छौँ भने, हाम्रो समाज कस्तो छ भने जाँडा खायो बढी मान्छेले भने ए जोडियायो भन्छ। जस्तै अहिले म टिकटक बनाउँछु, राम्रो काम गर्दा पनि यस्तो पक्षका मान्छे हुन्छन्, त्यसलाई नकारात्मक दृष्टिले हेर्ने मान्छे पनि हुन्छन्। नराम्रो काम गर्दा पनि त्यही तरिकाले हेरिरहेको हुन्छ, राम्रो काम गर्दाखेरि पनि त्यही तरिकाले हेरिरहेको हुन्छ। समाजको चाहिँ अब बुझ्नै सकिँदैन क्या, तर हामी सकारात्मक सोच बोकेर हिँडौँ भन्ने मान्छे हो म।
अन्त्यमा हामी लगभग अन्त्यतिरै आइसकेको छौँ।
हजुर,
अन्त्यमा हामीले तपाईँलाई सोध्न छुटाएको र आफूलाई भन्न मन लागेको यो चाहिँ सोधिदिएको थियो भने हुन्थ्यो, तर यो चाहिँ छुटाउनु भयो भन्ने कुराहरू तपाईँको मनमा कुनै छन् भने थोरै 2 मिनटमा।
होइन, अब हजुरहरूले सोधेका कुराहरूमध्ये एउटा कुरो चाहिँ अब मलाई के लागेको छ भने अब यो अहिले समाजमा यस्तो विकृति फैलिरहेको छ यो टिकटकको विषयमा। अब टिकटकमा त पुरै पैसै आउँछ, पैसै बर्सिन्छ, करोडौँ कमाइ छ भन्ने खालको जुन समाजमा एउटा यो छरिरहेछ, यसका पछाडि चाहिँ हामी कुद्नु हुँदैन होइन। अब हामीले चाहिँ टिकटकलाई चाहिँ एउटा कलाकारिता क्षेत्रमा जाने माध्यम मात्रै बनाइदिनुपर्छ, विकृतितिर लाने होइन, होइन, राम्रो तरिकाले जाउँ भन्ने एउटा चाहना बोकेको मान्छे हो म।
यसले चाहिँ राम्रै गर्छ भन्ने तपाईँको विचार।
हजुर, मेरो विचार चाहिँ त्यही हो, राम्रै गर्छ भन्ने विचार। अर्को एउटा तपाईँले प्रश्न गर्दा गर्दै मैले भने, जस्तै म टिकटक बनाउँछु है, अब मेरो नाम राम हो, तर कसैले चाहिँ अब मेरो नामै चेन्ज गरिदिन्छ क्या, टिकटके भनिदिन्छ क्या, टिकटके भनिदिन्छ।
टिकटके।
अब त्यो चाहिँ अलिकति मलाई चित्त दुखेको कुरो नि, किनभने मैले केही गरेँ भने एउटा राम्रो काम गर्दाखेरि गाउँ समाज क्षेत्र सबैलाई नै समेटेर गरिया छु मैले गर्दाखेरि। तर अब त्यस्तै हो, मान्छेहरू हुन्छन्, अब जे गर्यो त्यसैलाई अब नकारात्मक दृष्टिकोणले हेरिदिने, अब तिनीहरूका पछि त म जाँदिनँ होइन।
तपाईँको जीवनमा तपाईँ हास्य कलाकार, अरूलाई खुसी बनाऊ, अरूको अनुहारमा हाँसो छाओस् भन्ने क्षेत्रमा तपाईँ लाग्न रुचि भएको मान्छे, तपाईँको जीवनमा कुनै त्यस्ता घटना घटेका छन् जुन चाहिँ अति नै दुःख लागेको छ
हजुर हजुर, होइन हेर्नुहोस्, अब हामी मानिस हौँ, अब मान्छेको जीवनमा समय अनुसार उतार चढाव त भइरहेको हुन्छ होइन। छ भयो होला, कुनै दिन अब बढी नै रोइयो होला, कुनै दिन बढी नै हाँसियो होला, हँसाइयो होला होइन, यस्तै छ, चल्दै जान्छ, ठिकै छ।
भनेपछि हुनसक्छ। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
अब हजुरलाई पनि यहाँसम्म मलाई खोज्दै आएर थोरै समय हजुरहरूको मिडियामा बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
तपाईँ यति बेला हेर्दै हुनुहुन्थ्यो गोधुली खबर अनलाइनबाट अन्लाईन टक सो। गोधुली खबर अनलाइनबाट तपाईँले समाचार हेर्न र पढ्न सक्नुहुनेछ भन्दै विभिन्न विधामा रहनुहुने अथवा विभिन्न क्षेत्रमा कार्य गर्नुहुने महानुभावहरूसँगको कुराकानी हामी फेरि पनि लिएर आउनेछौँ भन्दै आजका पाहुना राम घिमिरेजी सहित म दिपेश पनेरू आज्ञा चाहन्छु। नमस्कार।